Hello hello.
Hello hello sir, नमस्ते।
नमस्कार नमस्कार। आउँदैछन् केटाहरू।
आउँदैछ।
हामीले आउँदैछन् आउँदैछन्। हामीले रिडक्स रियाक्सन स्टार्ट गरेका थियौँ। रिडक्स रियाक्सनको हाम्रो दुईटा क्लास भएको थियो हैन। आज हाम्रो के हुँदैछ त? तेस्रो क्लास हुँदैछ। Please don't talk. ल, हामीले सल्फ्युरिक एसिडको निकालेका थियौँ। सल्फ्युरिक एसिड भनेको H2SO4। अर्को हुन्छ थायोसल्फ्युरिक एसिड। थायोसल्फ्युरिक एसिड। ल न, what is the formula of thiosulfuric acid भन त guys?
H2S2O3।
Yes, H2S2O3। H2S2O3 लाई हामी के भन्छौँ? थायोसल्फ्युरिक एसिड भन्छौँ। भन न त, यो भनेको H2SO4 को नाम के हो?
Sulphuric acid.
Sulphuric acid. ल भन गाइस, SO4 minus माइनसको नाम के हो? Sulphate.
Sulphate ion.
Sulphate ion भन्छ, सल्फेट। त्यस्तै मलाई भन त, H2S2O3 यसको नाम के हो?
Thiosulphuric acid.
Thiosulphuric acid. ल भन गाइस, H2O3 minus minus यसको नाम के हो?
थायोसल्फेट।
थायोसल्फेट भनेको Na2S2 Na2S2O3 यसको नाम के हो? Na2S2O3 को नाम के हो? सोडियम थायोसल्फेट।
सोडियम सेस्कोक्साइड होइन त?
बुझ्यौ? यसको नाम के भन त? Sodium thiosulphate. बुझ्यौ?
बुझ्यो सर।
हो, कहिले काहीँ क्वेसन सोधिन्छ कि सोडियम थायोसल्फेटमा सल्फरको अक्सिडेसन स्टेट कति हुन्छ भने क्वेसन सोधिरहेको हुन्छ कि। सेम त हो नि, सेम त हो नि।
सर, सोडियम सेस्किअक्साइडको भन्नु न।
एउटा के अरे?
Sodium sesquioxide.
Sodium
Sesquioxide.
यसरी हेरौँ ल अहिले।
अक्सिडेसन स्टेट र अक्सिडेसन नम्बर एउटै हुन्छ।
हिजो मैले यो कुरो गरिसकेको छु। अक्सिडेसन नम्बर अक्सिडेसन स्टेटको बारेमा मैले हिजो कुरो गरिसकेको छु। मलाई अन्त अक्सिडेसन नम्बर भने के हो गाइज भन त? अक्सिडेसन नम्बर भने के हो?
Average.
Average.
Average of oxidation states.
Yes, oxidation state भने के भन त? इन्डिभिजुअल।
इन्डिभिजुअल.
यो मैले हिजो यसको बारेमा चर्चा गरिसकेको छु। सो मलाई भन त, H2S2O3 र Na2S2O3 यसको नाम के भन त? Sodium thiosulphate. फेरि भन गाइज, यसको नाम के भन त? Sodium
Sodium thiosulphate.
thiosulphate. Sodium thiosulphate. Na2S2O3 को नाम के हो? Sodium thiosulphate. फेरि भनौँ गाइज, के भन त? Sodium
Thiosulphate.
thiosulphate. Sodium thiosulphate Na2S2O3। यहाँ पनि जुन दुईटा सल्फर छ नि, एउटा सल्फरको के होला भन त? एउटा सल्फर के होला भन त? एउटा सल्फर के होला? +6 वाला होला। अर्को सल्फर के होला? -2 वाला।
-2।
-2 वाला। एभरेज कति होला? एभरेज कति होला?
+2।
+2 होला। हो, यो सम्झिराख है, कहिले काहीँ सोधिन्छ कि सोडियम थायोसल्फेटमा सोधिरहेको हुन्छ है। ल अगाडि बढौँ गाइज। हेलो हेलो,
बढौँ सर।
ल नेक्स्ट एउटा हुन्छ कार्बन सबअक्साइड भनेर। कार्बन सबअक्साइड, कार्बन सबअक्साइड थाहा छ? कार्बन सबअक्साइडको फर्मुला के हो? Do you know the formula of carbon suboxide? Carbon suboxide भनेको C3O2। C3O2 लाई हामी के भन्छौँ? कार्बन सबअक्साइड भन्छौँ। C3O2 लाई हामी के भन्छौँ? Carbon suboxide. C3O2 लाई हामी के भन्छौँ? Carbon suboxide. ल निकाल त, यो कार्बनको निकाल त गाइज, यो कार्बनको निकाल त। जसको निकाल्नु पर्ने हुन्छ हामी के मानिदिन्छौँ? एक्स भनेको 3x minus 4 equal to 0 हैन?
+2 आउँछ।
3x minus 4 equal to 0। Therefore x equal to के होला?
Plus 4/3।
Plus 4/3। Now tell me guys, यो जुन प्लस 4/3 तिमीले निकाल्यौ नि, यो प्लस 4/3 भनेको के हो?
Oxidation state of carbon कि oxidation number of carbon?
Oxidation number.
Oxidation number.
Yes, यो भनेको अक्सिडेसन नम्बर अफ कार्बन हो। ल, यो +4/3 भनेको एभरेज हो कि भन त? This is the average. यो तिनवटा कार्बन Average हो।
Yes.
अब मलाई होइन त्यो तिनटै कार्बनको इन्डिभिजुअल चाहियो, तिनटैको इन्डिभिजुअल इन्डिभिजुअल चाहियो भने ल भने यसको लागि मलाई के थाहा हुनु?
स्ट्रक्चर बनाउनु पर्यो।
स्ट्रक्चर थाहा हो, यही सिकाउनु खोजिरहेको थिएँ र मलाई यसको स्ट्रक्चर थाहा छ, म बनाइदिन्छु।
स्ट्रक्चर।
तिमीले यो क्लासपछि 10 चोटि प्र्याक्टिस गर्छौ, त्यसपछि तिमीलाई पनि थाहा हुन्छ यो स्ट्रक्चर। बहुत सिम्पल छ बाबु, हेर, carbon double bond carbon double bond carbon, ठिक छ, कार्बन कार्बन कार्बन, यहाँ के राखिदिने? डबल बन्ड ओ, यता पनि के राखिदिने? डबल बन्ड ओ, बोल्न रे ओ।
कार्बन डाइअक्साइडको जस्तै रहेछ होइन सर?
सर कति भयो सुरु भएको सर?
हजुर,
सर सुरु भएको कति भयो?
CO2 को जस्तो रहेछ।
भर्खरै भर्खरै सुरु, यहीँबाट सुरु भयो भाइ। सबै सम्झिराखेको स्ट्रक्चर्सहरू, सबै स्पेसल कम्पाउन्डहरू। मलाई भन त बाबु, यहाँ -2 भयो कि भएन?
भयो सर।
Yes sir.
यहाँ +2 भयो। ल भने यो 0 0 भयो, यो कार्बन यो बन्डको कारणले -2 +2, यो बन्डको कारण 0 0, ओ my God, 0 0।
0 0
ल भन, यहाँ के होला -2, यहाँ के होला +2।
सर सर भनिदिनु sir.
भर्खरै स्टार्ट गरे अब है, यहीँबाट स्टार्ट गरे अब C3O2बाट। सो मलाई भन त, यो जुन तिनवटा कार्बन देखिरहेको छ, यो तिनवटा कार्बनमा यो कार्बन कति रहेछ भन?
+2।
+2।
ल बिचवाला कार्बन कति रहेछ भन?
0।
0
0।
ल यो कार्बन कति रहेछ भन?
+2
+2।
हो, सो C3O2 मा जुन तिनवटा कार्बन छ, यो तिनवटा, यो +2 भयो, एउटा 0 भयो, अर्को पनि +2। अब मलाई भन त, एभरेज निकाल्नु पर्यो भने सबैलाई जोड्ने, डिभाइड बाई टोटल गर्ने, भनेको +2 0 +2 3 भनेको +4/3 आयो कि आएन?
and divide by
ल भन बाबु।
आयो सर।
यही क्वेसन एक्जाममा आइदिन्छ ल हेर कहिले काहीँ यसरी, in carbon suboxide there are 3 carbons, the oxidation state of each carbon, तिनटै कार्बनको अक्सिडेसन स्टेट के होला? अप्सन दियो +1 दियो, अर्को पनि +1 दियो, अर्को +2 दियो। ल भन, यसको पनि एभरेज भनेको +4/3 आउँछ कि आउँदैन हेर त?
आउँछ सर।
हो, अर्को दियो +2 दियो, 0 दियो, +2 दियो। ल नि यसको पनि के आउँछ? +4/3 आउँछ। यसको पनि के आउँछ? +4/3 आउँछ। +4/3 +4/3। Tell me guys, कुन चाहिँ राइट आन्सर हो, माथिको कि तलको?
तलको।
बुझिरहेछौ? स्ट्रक्चरको इम्पोर्टेन्स थाहा पाइरहेछ अब?
Yes sir.
Yes sir.
हुन त हिजो मैले यो क्वेसन गराइसकेको थिएँ, हिजो मैले यो क्वेसन गराइ, एकचोटि फेरि गर त, मैले गराउँदा गराइसकेको छु। HC triple bond N, यो भनेको हाइड्रोजन साइनाइड हो बाबु। के रे बाबु? हाइड्रोजन साइनाइड बाबु।
Hydrogen cyanide.
के रे बाबु? हाइड्रोजन साइनाइड हो बाबु। यो कार्बनको निकाल्नु पर्यो बोतलबाट किन्ने, बुझ्यो? यो कार्बन हजुर
+2।
यस निकालौँ न हेर, तिनवटा बन्ड देखिरहेको छु, negative negative negative, positive positive positive. ल भन बाबु, यो कार्बन हाइड्रोजनमा कुन चाहिँ मोर इलेक्ट्रोनेगेटिभ हो भन भन?
Carbon.
Carbon.
Carbon हो। भनेपछि यहाँ के राख्ने भन त? नेगेटिभ राख्ने। यहाँ के राख्ने? पोजिटिभ राख्ने। ओ my God, बोल रे।
Oh my god.
+2 hydrogen cyanide. ल अर्को निकाल फटाफट, प्र्याक्टिस खुब गरौँ के बाबु, के छ र जिन्दगीमा होइन?
ओ सर।
ल यसमा चाहिँ यो ब्रोमिनको निकाल त। यसपछि म 12 क्लासको अर्ग्यानिकको गरिदिन्छु, कतिपय स्टुडेन्ट 12 क्लासका बच्चाहरू पनि छन् यहाँ।
हुन्छ सर, रिडक्स पछि त्यही गरौँ।
म त भोलुमेट्रिक गराइदिन्छु नि, भोलुमेट्रिक।
सर।
सर
सर आयोनिक अथवा भोल्युमेट्रिक गरेर गरौँ न।
हजुर भोलुमेट्रिक गराइदिन्छु ल।
Yes sir, त्योबाट क्वेसन अलिकति त्यो आइरहेको
भोलुमेट्रिक गराउनु।
यस सर, टेस्टहरूमा आइरहेको हुन्छ कि त्यहाँदेखि।
हुन्छ।
ल ल भोलुमेट्रिक र आइनिक गराइदिन्छु नि, बहुत सजिलो हुन्छ।
सर +2 आउँछ।
Yes sir.
अनि त्यसपछि अर्ग्यानिकको 12को टपिक गराइदिन्छु ल। ल निकाल।
Non stop organic.
+2 आयो के?
ल ब्रोमिनको निकालो भने पहिला यता यता गर्नु।
+5।
+5 आयो।
Yes sir.
Calcium कति हुन्छ? +2 हुन्छ।
+2 हुन्छ क्याल्सियमको।
ब्रोमिन निकाल्नु पर्ने छ, दुईटा ब्रोमिन छ है।
हो sir.
2x। Oxygen -2 -6 फेरि 2 भनेको -12।
+7 हो सर।
+7 हो बाबु रे, बाबु रे, यो घटा त।
+2 हो सर एन्सर।
मैले 6 राखेर गरेको।
+5।
बुझ्यो?
यस सर, त्यो चाहिँ मैले के गरेको थिएँ, के भन्छ त्यो BrO3 minus माइनसलाई त्यो गर्दै थिएँ कि इक्वल टु -2 भनेर, अनि त्यही भएर +5 आएको थियो कि।
गर त आइहाल्छ। अन्त बिआरओ
पाइहाल्छ नि।
पाइहाल्थ्यो नि त्यो गर्दाखेरि पनि।
Yes sir, yes sir.
तिमीले यही हटाएर, ए भाइ रे, यो हटाएर यहाँ -2 गरे आउँदा एउटा कुरा त हो नि।
वाला बुझेन फेरि।
Yes sir.
ल सुन, अब ध्यान दिएर सुन, एउटा एकदमै इम्पोर्टेन्ट कम्पाउन्ड, यो कम्पाउन्डको नाम थाहा छ?
स्क्रिन देखेन सर।
H2SO5।
Sir HCN वाला बुझेन सर, फेरि भन्नु न सर एकचोटि।
सर हजुरकोमा स्क्रिन नदेखे सर, छैन।
के रे?
यो HCN वाला सर भन्नु न, बुझेन।
स्क्रिन देखेकै छैन सर।
एचसीएम मलाई बुझेन हौ, यो त मैले हिजो पनि गराएको थिएँ बाबु। एचसीएममा हेर त, यो कार्बनको निकाल्नु पर्ने छ। कतिवटा बन्ड देखिरहेको छु? तिनवटा बन्ड, 1 2 3टा बन्ड भनेको negative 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 positive positive positive. ल भन, यो कार्बन यो हाइड्रोजन कुन चाहिँ मोर इलेक्ट्रोनेगेटिभ हो भने त कार्बन हो, भनेको यहाँ नेगेटिभ भयो, यहाँ पोजिटिभ भयो, +2 भयो। जो ठिक।
सर जिएससी कहिले सुरु गर्नुहुन्छ?
के अरे?
जिएससी।
त्यसै पछि अर्ग्यानिक स्टार्ट गर्ने बेलामा गर्छु। ल सुन, यो एसिडको नाम के थाहा छ? H2SO5, Caro's acid.
Caro's acid.
यो एसिडको नाम हो Caro's acid. Caro's acid peroxy
Linkage.
mono, peroxy mono sulphuric acid. सुन गाइस, ध्यान दिएर सुन, यो क्वेसन एकदम इम्पोर्टेन्ट हो। H2SO5 को नाम के भने क्यारोज एसिड। त्यो मैले भिभिआर लगाइदिएको छु है। Caro's acid peroxy mono sulphuric acid. फेरि भन्दा के भन्दा त पेरोक्सी मोनो सल्फ्युरिक एसिड। फेरि भन guys, peroxy Mono sulphuric acid भनेको क्यारोज एसिड।
Peroxy monosulphuric acid.
एकचोटि यो सल्फरको निकाल त तिमी यहाँ, यो कम्पाउन्डमा सल्फरको निकाल त कति आउँछ ल हेर त। जसको निकाल्नु पर्ने हुन्छ के मानिदिन्छौ? X -10 + 2 equal to 0, therefore X equal to कति हुने भयो?
Plus 8 आउँछ।
सर, क्लास सुरु भएको?
+8।
भर्खरै स्टार्ट भएको +8। अब ध्यान दिनु, मलाई भन्दा सल्फर भनेको कुन ग्रुप हो भने त ग्रुप 6A। सल्फरको म्याक्सिमम अक्सिडेसन स्टेट कति थियो याद गर्दा हामीले योभन्दा फर्स्ट लेक्चरमा पढाएको थियौँ।
+6।
सल्फरको म्याक्सिमम अक्सिडेसन स्टेट भनेको +6।
+6।
तर तिमीले यो फर्मुलाबाट निकाल्दा कति आयो भने +8 आयो। भनेपछि +8 त हुने चान्सै हुँदैन। थाहा छ, कुनै पनि एटमको म्याक्सिमम अक्सिडेसन स्टेट भनेको उसको ग्रुप नम्बरसँग बराबर हुन सक्छ के, त्योभन्दा बढी हुन सक्दैन। भनेको सल्फरको म्याक्सिमम अक्सिडेसन स्टेट भनेको कहाँसम्म हुन सक्छ थाहा छ? +6 सम्म, त्योभन्दा माथि हुन सक्दैन। सो यदि कुनै एटमको अक्सिडेसन स्टेट ग्रुप नम्बरभन्दा माथि आयो भने तिमीले के बुझ्नु पर्यो? There is the involvement of के भन्छ त पेरोक्साइड बन्ड, पेरोक्साइड लिङ्केज। यहाँ चाहिँ हामीले जुन यसरी जुन फर्मुला निकालिरहेछौँ नि, एक्स इक्वल +8 निकाल्यौँ, यो अक्सिजन 5 अक्सिजन छ, सबैलाई के माने? -2 -2 -2 माने हो कि भन त? यो सबै अक्सिजन अक्साइडवाला होइन के, यसमा केही अक्सिजन के होला?
हो सर।
पेरोक्साइड हो।
Peroxy linkage.
यदि पेरोक्साइड -1 -1 हुन्छ नि त।
Peroxide.
हो, यही कुरो म सिकाउन खोजिरहेको छु। के बुझ्यो भन्दाखेरि यसो झट्ट निकाल्दाखेरि +8 आयो, टिक लगाइदिइहाल्छ। अप्सन नम्बर एमा पनि +8 दिएको हुन्छ कि, कति खुसी लाग्छ। ध्यान दिनु, मैले भिभी लेखेको छु। H2SO5 को नाम के हो? Caro's acid, peroxy monosulphuric acid. +8 हुनै सक्दैन। सल्फरको म्याक्सिमम अक्सिडेसन स्टेट भनेको +6 हो, +8 त हुनै सक्दैन। भनेको तिमीले के बुझ्नु पर्यो? There is the peroxide linkage. अब म के गरिदिरहेको छु, यसको स्ट्रक्चर बनाइदिरहेको छु, तिमीले बुझिहाल्छौ यार।
Butterfly shape.
नै नै नै, बटरफ्लाई यो होइन रे, हो यस्तो हो कि यहाँ यस्तो हो कि यो। अब यो सल्फरको निकाल त बाबु, मेरो तरिकाबाट निकाल त, यो सल्फर निकाल त। ल भन, यहाँ के होला?
माइनस होला, यहाँ के होला? प्लस होला। यहाँ के होला? माइनस होला। यहाँ के होला? प्लस होला। यहाँ के होला? +2 होला। यहाँ के होला? -2 होला। +2 होला, -2 होला। बुझिरहेछौ? यहाँ के होला? माइनस होला। यहाँ के होला? प्लस होला। भनेको यो सल्फरको कति देखिरहेको छौ भन्दा गाइस, स्ट्रक्चर बनाउँदाखेरि सल्फर कति देखिरहेको छौ? +6।
+6।
+6। मलाई भन, यो जुन यो कम्पाउन्डमा जुन पाँचवटा अक्सिजन छ नि, यो पाँचवटा अक्सिजनमा होइन, यो पाँचवटा अक्सिजनमा कतिवटा अक्सिजन तिमीले अक्साइडवाला देखिरहेको छौ अनि कतिवटा अक्सिजन तिमीले पेरोक्साइडवाला देखिरहेको छौ?
दुईटा सर अक्साइड वाला। होइन, तिन।
कहाँ? होइन, यो अक्साइड भयो, -2 छ, यो पनि त -2 हो नि त बाबु। यो पनि त हो होइन, तिनवटा चाहिँ अक्साइडवाला हो।
चारवटा हो सर।
तिनवटा अक्साइड।
अनि यो दुईटा भनेको यो यही त नि पेरोक्साइड होइन, -1 -1 भनेको H2SO5 मा, H2SO5 मा दुईटा अक्सिजन भनेको -1 -1 वाला हो, तिनवटा अक्सिजन भनेको -2 -2 माइनस। अब तिमी गर त, मजाले बनिहाल्छ। लिएर एक्स मैले माने, हाइड्रोजन +2 भयो, तिनवटा अक्सिजन भनेको कुन वाला हो भन त? तिनवटा अक्सिजन भनेको अक्साइडवाला हो भनेपछि -6 गरे, दुईटा अक्सिजन भनेको पेरोक्साइडवाला हो, सो -2 गरे। अब निकाल त बाबु रे, बाबु रे। ल +8 कसरी आएको थियो थाहा छ? +8 कसरी आएको थियो भन त? तिमीले सबै अक्सिजनलाई कसरी मान्ने थियो भन त? सबै अक्सिजन हो,
अक्साइड।
अक्साइड।
-2 -2 -2 -2 मानेको थियो कि, त्यही भएर क्वेसन इम्पोर्टेन्ट भएको क्या भाइ। त्यो भएर म एकदम बिस्तारै मजाले पढाइरहेको छु।
सर, त्यहाँ
स्ट्रक्चर इम्पोर्टेन्ट हो। सुन, यसको तिनवटा कुरो सम्झिराख। के के सम्झिराख सुन। क्यारोज एसिड भने के हो? H2SO5, जसको अर्को नाम के हो? पेरोक्सिमोनोसल्फ्युरिक एसिड हो। स्ट्रक्चर के हो? यो हो स्ट्रक्चर, यो हो। सल्फरको अक्सिडेसन स्टेट के हो? फर्मुलाबाट आउँछ 8, तर एक्चुअल आन्सर के हो? 6। पेरोक्साइड लिङ्केज कतिवटा? एउटा। This is the one यो पेरोक्साइड बन्ड हो कि पेरोक्साइड अक्सिजन कति र दुईटा, यो पनि यो पनि। अब बुझ्यो रे?
सर।
भन।
सर, त्यो अक्सिडेसन H2SO5 मा अक्सिडेसन नम्बर सोध्यो भने +8 नि, स्टेट सोध्यो भने +6।
ए प्लस यो केसमा त अक्सिडेसन नम्बर एउटै छ नि त एटम, एउटै एटमको लागि अक्सिडेसन नम्बर भन अक्सिडेसन स्टेट भन एउटै कुरा हो कि। तिमीलाई कसैले क्वेसन सोधी H2SO5 को अक्सिडेसन नम्बर कति, अक्सिडेसन नम्बर पनि +6 नै हो, अक्सिडेसन स्टेट पनि +6 नै हो कि।
हजुर।
यो H2SO5 को अक्सिडेसन नम्बर पनि +6 हो, अक्सिडेसन स्टेट पनि +6 नै हो कि।
एउटा मात्र सल्फर छ नि त।
एउटै सल्फर हो नि त, एउटा एटम स्टेट र नम्बर भनेको एउटै हुन्छ कि। ल यो थियो, के थियो रे बाबु?
सर, आजको स्लाइड देखाइदिनु न सुरुको।
यहीँबाट त स्टार्ट गरेँ अब रे। कहाँ कहाँ जान्छौ तिमीहरू यार? ल
इन्डियन टाइम भनेर होला क्या सर।
भने कहाँ इन्डियन टाइम भाइ? पशुपति जाउँ। ल Marshall acid, oh my god,
सुनेको यो पनि।
इन्डियाहरू हेर्दाखेरि कति डेभलप भइसकेको छ यार, मतलब अचम्म लाग्छ कि यहाँ यसो हेर्दाखेरि। तिमीले खाना पकाउँदाखेरि होइन नुन सक्यो लेख्छ सपोज होइन, र जेप्टो भन्ने एप छ कि एप अर्डर गऱ्यो भने 8 मिनटमा तिम्रो घरमा आइपुगेको हुन्छ।
त्यति छिटो सर?
ए 8 मिनट, 7-8 मिनट आइपुग्छ। ल निकाल त। मार्शल एसिड भनेको पेरोक्सिडाइसल्फ्युरिक एसिड H2S2O8। सब कुरो अनलाइन हुन्छ यहाँ, क्यासको त खासै कारोबारै हुँदैन यहाँ।
पठाउले पनि ल्याइदिन्छ है सर।
हजुर,
पठाउले।
यहाँ जोमेटो भन्ने छ खानाको लागि। हिजो राति 11, 11:30 बजे राति आइसक्रिम खान मन लाग्यो होइन, अर्डर गरेको त 20 मिनट आइपुग्यो, ती 12 बजे राति ल्याइदियो। अनि त्यो ड्राई आइस हुन्छ नि, सोलिड CO2, त्यसको प्याकेजिङ गरेर ल्यायो, कस्तो मजाले कि।
निकाल बाबु, निकाल निकाल। हेर, जसको निकाल्नु पर्ने छ त के मानिदिने? 2x plus 2 minus 16 equal to 0। Therefore x equal to कति हुने भयो?
+7।
निकाल त कति हुने भयो?
+7।
+7 भनेपछि तिमीले के भन्छ? ओ my,
oxidation number, तर अक्सिडेसन नम्बर +2 आइरहेछ होइन?
कहाँ +2 आउँछ भाइ? निकाल्न रे भाइ, निकाल्न। सुन, +7 आयो। मलाई भन त, सल्फरको +7 हुन सक्छ र कहिले?
सक्दैन।
सक्दैन सर।
अनि तिम्रो दिमागले के भनिरहेछ? There is the presence of के भन त?
Peroxide.
Peroxide linkage. There is the presence of peroxide linkage. अब म तिमीलाई के गरिदिरहेको छु, यसको स्ट्रक्चर बनाइदिरहेको छु, यसको स्ट्रक्चर बनाइदिरहेको छु, यसको स्ट्रक्चर बनाइदिरहेको छु है त। ल निकालौँ गाइज, यो सल्फर निकाल, यो पनि सल्फर निकाल, दुईटै सल्फर निकाल। यही हो पेरोक्साइड लिङ्केज, यो एउटा पेरोक्साइड लिङ्केज हुन्छ कि। सो मलाई भन त गाइज, यो -2 भयो, यो +2 भयो, हो कि भन त? यो माइनस भयो, यो प्लस भयो, यो -2 भयो, यो +2 भयो, यो माइनस भयो, यो प्लस भयो। यो सल्फर कति देखिरहेको छु? What is the oxidation state of this sulphur भन त?
6।
+6। यो पनि सल्फर के होला भन? +6 होला, +6 होला। मतलब मार्शल एसिडमा जुन दुईटा सल्फर छ नि, दुईटै सल्फरको अक्सिडेसन स्टेट के रहेछ? +6 +6 +6 +6। अब ध्यान दिनुहोस् सुन, H2S2O8 मा टोटल अक्सिजन भनेको 8वटा छ। यो 8वटा अक्सिजनमा होइन, 6वटा अक्सिजन भनेको अक्साइडवाला हो। 6 अक्सिजन भनेको अक्साइडवाला हो, तर दुईटा अक्सिजन भनेको के वाला हो थाहा छ? पेरोक्साइडवाला, पेरोक्साइडवाला। यस, दुईटा अक्सिजन भनेको पेरोक्साइडवाला हो, दुईवटा अक्सिजन भनेको पेरोक्साइडवाला हो, तर 6वटा अक्सिजन भनेको के वाला हो थाहा छ? अक्साइडवाला हो। यो चाहिँ हामीले बुझ्नुपर्छ गाइस। फेरि भनौँ, दुईटा अक्सिजन कुन वाला हो भन त? पेरोक्साइडवाला हो। अनि 6वटा अक्सिजन के भन त? अक्साइडवाला। ल भन त, पर्सेन्टेज अफ होइन पेरोक्साइड, सुन, percentage of peroxide oxygen भन्यो भने के होला? पर्सेन्टेज अफ पेरोक्साइड अक्सिजन भन्यो भने के होला थाहा छ? 2/8 into 100। 2/8 into 100 भने कति हुन्छ होला भन त गाइस? 25%। हेर त, 2/8 into 100 percentage of peroxide oxygen भनेको 2/8 into 100 भनेको 25%।
यस्तो त फर्स्ट टाइम पढेको सर भर्खर।
पढाएको थिएन यस्तो कुराहरू?
नाइ, नेममा पढ्ने बेला नि पढाउनु भएन यस्तो।
पढाउनु भयो होला, स्योर पढाउनु, तिमीले क्लास छोडा होला भाइ। तिमीले
होइन, छोडेको थिएन। योचोटि टाइम कम थियो नि, के भन्नुभएको थियो?
Yes sir.
+6 हुन्छ हाइएस्ट भन्नुहुन्थ्यो कि।
ए सो हेर, म डिटेल गराइदिइरहेको छु भाइ, ध्यान सुन।
डाइरेक्ट।
मैले के भन्न खोजिरहेको छु, यो दुईटा बहुत इम्पोर्टेन्ट हो, क्यारोज एसिड र मार्शल एसिड। पहिला त यही सोधिन्छ, the formula of Caro's acid is, चारवटा अप्सन दिन्छ क्या, अब यही सुन्नु थाहा हुँदैन। H2SO5। क्यारोज एसिडको अर्को नाम के हो? पेरोक्सी मोनोसल्फ्युरिक एसिड। क्यारोज एसिडमा के हुन्छ? There is the peroxide linkage.
Sir,
हजुर भन।
जहिले पनि युजुअली चाहिँ एउटा मात्रै पेरोक्सी लिङ्केज हुन सक्छ जुन पनि कम्पाउन्डमा कि?
नाइ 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 नाइ, दुईटा पनि हुनसक्छ। थाहा छ अक्सिडेसन जुन के अरे सल्फरको म्याक्सिमम भनेको त 6 हो नि त, +6 हो होइन। एउटा र दुईटा, दुईसम्म बढी छ भने, जस्तो कि +7 +8सम्म छ भने, दुईटासम्म बढी छ भने एउटा हुन्छ, दुईटा भन्दा बढी आयो भने, दुईभन्दा बढी आयो भने दुईटा हुन्छ पेरोक्सी लिङ्केज। जस्तो कि कुनै एउटा मोलिक्युलमा होइन, कुनै एउटा मोलिक्युलमा सल्फरको अक्सिडेसन स्टेट +10 आइदियो ल, +10 सल्फरको अक्सिडेसन स्टेट +10 आयो भने तिमीले के बुझ्नु पर्यो? त्यो मोलिक्युलमा पेरोक्साइड बन्ड कतिवटा हुन्छ भने त दुईटा हुन्छ। अहिले गरौँला, एउटा एउटा स्ट्रक्चर आउँछ, गरौँला, बुझ्यौ नि?
Yes sir.
Oxidation Oxidation number highest oxidation number भन्दा एउटा अथवा दुईटा बढी छ भने पेरोक्साइड बन्ड बनेको एउटा हुन्छ, अन्त त्यो बन्ड एउटा हुन्छ, अक्सिजन अक्सिजन बन्ड एउटा हुन्छ। तर यो अक्सिडेसन नम्बर 3 or 4 बढी भयो भने, तिनवटा अथवा 4 नम्बरले बढी भयो भने तिमीले के बुझ्नु पर्यो? There are two peroxide bond भनेर बुझ्नु पर्यो।
पेरोक्सी लिङ्केज भनेको के हो सर?
पेरोक्सी लिङ्केज भनेको त्यही के, यो अक्सिजन अक्सिजन बन्ड के रे भाइ, यो के के सोधिरहेको छु यार, यो के यो लिङ्केज अक्सिजन अक्सिजन वाला बन्डलाई के भन्छ? पेरोक्सी लिङ्केज। कहिले काहीँ क्वेसन सोधिन्छ which molecule contains peroxy linkage भनेर, सम्झिराख। दुईटा हामीले पढिसक्यौँ, के के पढिसक्यौँ भने त H2SO5, अर्को H2S2O8। बुझ्यौ रे?
बुझ्यो सर।
ल नेक्स्ट क्वेसन हेर,
दुइटैमा एउटा एउटा छैन,
दुईटैमा एउटा एउटा छ। अब हेर, अमोनियम नाइट्रेटमा निकालौँ। अमोनियम नाइट्रेट सुन, यो अमोनियम नाइट्रेटमा निकालौँ। अमोनियम नाइट्रेटमा निकाल्नु पर्यो भने हामीले के गर्नुपर्छ? यो सोधिन्छ, यो नाइट्रोजन सोधिन्छ, यो नाइट्रोजनको सोधिरहेको हुन्छ कि। अमोनियम नाइट्रेटको सोध्यो भने, अमोनियम नाइट्रेटको सोध्यो भने के गर्ने थाहा छ? यसलाई सेपरेट गरिदेऊ, NH4 plus NO3 minus। अब निकाल त बाबु, NH4 plus NO3 minus। ल भन, नाइट्रोजन निकाल्नु पर्यो भने यो एक्स मानिदिने, एक्स मानिदिने त हो नि होइन भन त, के होला भन त? X plus 4 equal to के भन त? +1।
+1।
Therefore x equal to कति होला?
-3।
यहाँ निकालौँ, एक्स मानिदिने, x minus 6 equal to के भन त? -1।
1।
Therefore equal to के होला भन त?
+5।
5 होला। सो अमोनियम नाइट्रेटमा नाइट्रोजन निकाल्नु पर्यो भने जहिले पनि के गर्नु? सेपरेट गर्नु। के बोल न यार, खुसी लाग्थ्यो।
हो सर।
Yes sir.
ल अमोनियम
तर अनि एभरेज एभरेज चाहिँ सोध्छ भनेर त्यो एभरेज पनि सोध्छ र?
एभरेज सोध्यो निकालिदेऊ न, यसको एभरेज सोध्यो भने होइन, यसको एभरेज सोध्यो भने निकालिदियो, दुइटालाई जो डिभाइड टू गरिदेऊ, खतम।
+1 हुन्छ।
मलाई सिधै सिधै गरेर पाइएन, 2x plus गरेर 4 माइनस 6 गरेर।
एभरेज निकाल्यो त्यसरी गर्ने। ल सुन, अब NH2OH मा निकाल्नु पर्यो, NH2OH को निकाल्नु पर्यो। यसलाई पनि NH2OH मा नाइट्रोजन निकाल्नु पर्यो भने के गर्ने थाहा छ?
Plus minus.
NH2OH, सुन्नु सुन्नु, NH2OH मा नाइट्रोजन निकाल्नु पर्यो भने के गर्ने थाहा छ? सेपरेट गरिदिने, NH2 positive गर्ने, OH नेगेटिभ गर्ने। भनेको के हुने भयो थाहा छ? X plus 2 equal to +1। Therefore x equal to कति हुने भयो?
-1।
-1 हुने भयो। हेर त,
त्यहाँको ओएचको काम छैन सर भनेपछि।
हामीले निकाल्नलाई यसरी सेपरेट गरेको सजिलोको लागि गरेको के बाबु। NH2OH मा नाइट्रोजन निकाल भनेपछि मैले के गरेँ, हल्का सजिलो बनाएँ। ए मेरो भाइ, हल्का सजिलो बनाएको मैले सेपरेट गरिदिएको कि, अनि यताबाट निकालिदिएको।
सेपरेट नगरिकन गर्न नि त मिल्छ र होइन?
मिलिहाल्छ नि, निकाल्न मिलिहाल्छ नि। अक्सिजन -2 हुन्छ, हाइड्रोजन +1 हुन्छ, मिलिहाल्छ नि। हेर त, यो एक्स भयो +2 भयो, -2 भयो, +1 इक्वल टु 0।
कसरी -1 आउँछ?
टाटा मिलिहाल्छ नि निकाल्न। ल अब ध्यान दिएर सुन, एउटा रियाक्सन गराइरहेको छु जुन चाहिँ एकदमै महा इम्पोर्टेन्ट रियाक्सन हो। ठाउँ ठाउँमा हामी युज गर्छौँ यो रियाक्सन, ठाउँ ठाउँमा युज गर्छौँ। ल हेर, यसको नाम थाहा छ गाइस? Na2S2O3।
Sodium thiosulphate.
भर्खरै भनेको थिएँ सोडियम थायोसल्फेट, जसलाई हामी के भन्छ, हाइपो पनि भन्छ। प्लस I2, I2सँग रियाक्सन गर, के भन्छ थाहा छ?
को सर यो?
Sodium tetrathionate.
Na2 S हो, सोडियम टेट्रा।
S4O6।
बहुतै इम्पोर्टेन्ट रियाक्सन हो, मैले पटक पटक भने पनि होला यो कुरो।
सर यो टाइट्रेसन होइन?
सोडियम थायोसल्फेट, यसको नाम के भन त बाबु?
टेट्राथायोनेट।
सोडियम थायोसल्फेट र सोडियम टेट्राथायोनेट। यसको नाम मैले तिमीलाई भनेको थिएँ, यसको नाम कसरी आउँछ भनेर भनेको थिएँ। थायोसल्फ्युरिक एसिडबाट थायोसल्फेट, सोडियम जोडेपछि के हुन्छ? सोडियम थायोसल्फेट भनेर मैले भनेको थिएँ, याद छ? ल यो मोलिक्युल छ नि, यो मोलिक्युलमा होइन, यो मोलिक्युलमा सल्फरको अक्सिडेसन स्टेट निकाल त गाइस।
याद छ।
यो मोलिक्युलमा, यो सोडियम टेट्राथायोनेटको जुन मोलिक्युल छ नि, सोडियम टेट्राथायोनेट Na2S4O6, यो मोलिक्युलमा सल्फरको अक्सिडेसन स्टेट निकाल।
+6।
That +6 जब पाइदियो। कुछ भी बोलते हो भाइ यार। ल भन के, हेर 4x भयो, +2 भयो, -12 भयो, 0 भयो।
5 by 2।
Therefore x equal to 10 by 4 is equal to +2.5, +2.5, +2.5। मलाई भन गाइस, यो जुन +2.5 तिमीले निकाल्यो नि सल्फरको, यो के हो? Oxidation
Average.
Number.
Number. Sir.
Oxidation यो चारवटा सल्फरको एभरेज हो कि।
Average.
अब हामीलाई थाहा छैन चारवटा के के हो भनेर। यो चारवटैको के पनि हुन्छ त? +2 +2 +2.5 +2.5 +2.5 +2.5 पनि हुनसक्छ, अथवा दुईटा सल्फर 0 0 र दुईटा 5 5 वाला पनि हुनसक्छ, हो कि भन त? अथवा तिनवटा सल्फर 0 0 0 एउटा 10 वाला पनि हुनसक्छ। बुझिरहेको मैले के भन्न खोजिरहेको छु? ल अब एक्ज्याक्ट निकाल्नलाई के चाहिन्छ होला भने त? एक्ज्याक्ट सबै सल्फरको एक्ज्याक्ट निकाल्नु पर्यो भने के चाहिन्छ होला?
स्ट्रक्चर.
स्ट्रक्चर चाहिन्छ। भेरी गुड, भेरी गुड। यसको लागि स्ट्रक्चर चाहिन्छ। एकदम सिम्पल हो बाबु। अघि जुन हामीले बनाएको थियौँ नि स्ट्रक्चर, कुन स्ट्रक्चर बना त? मार्शल एसिडको स्ट्रक्चर बनाएको थियो, याद छ? ठ्याक्क त्यस्तै त्यस्तै हो। यहाँ यसो गर, Na plus O minus,
स्ट्रक्चर कसरी याद राख्ने यो हुन्छ।
रुक्न रे, यहाँ सल्फर सल्फर हुन्छ बिचमा बाबु, बाबु रे, ओ नेगेटिभ एनए पोजिटिभ। ल मलाई त यो दुईटा सल्फर 0 0 भयो कि भएन? 0 0। अनि यो सल्फर भने कति हुन्छ थाहा छ? +5 हुन्छ। यो पनि के हुन्छ भने +5 हुन्छ। भनेको +5 0 0 +5 निकाल त, +10 बाई 4 भनेको +2.5। यो करेक्ट आन्सर हो।
सर यो ओ माइनस र एसमा चाहिँ कसरी हुन्छ सर यो चार्ज डिस्ट्रिब्युसन एकचोटि भनिदिनु त।
के अरे?
ओ भन्दा ओमा नेगेटिभ चार्ज छ नि त, अनि त्यो र सल्फरको बन्डिङमा चाहिँ कसरी जान्छ चार्ज त्यो भन्दैन न।
यता यस्तो यसरी जान्छ। यो नेगेटिभ त यताबाट आएको हो कि खासमा। यहाँ हेर, यो बन्ड देखिरहेको छौ, अक्सिजन मोर इलेक्ट्रोन, यहाँ नेगेटिभ हुन्छ, यहाँ पोजिटिभ आउँछ कि। यहाँ एउटा नेगेटिभ, यो बन्डको कारणले कि यो बन्डको यहाँ नेगेटिभ आउँछ, यहाँ पोजिटिभ आउँछ। अनि यो सल्फरमा खासमा दुईटा नेगेटिभ चार्ज छ कि। यो नेगेटिभ त यताबाट आएको हो नि त भाइ। यो बन्डको कारणले के हुन्छ भने त, यो बन्डको कारणले के हुन्छ, नेगेटिभ हुन्छ, यहाँ पोजिटिभ हुन्छ। सिम्पल छ नि हेर, यो सल्फर सल्फर के होला, 0 0 होला। यो सल्फर अक्सिजन +2 होला, यो सल्फर अक्सिजन +2 होला। अनि यो जुन बन्ड छ नि यहाँ चाहिँ -1 होला, +1 होला, भनेपछि +5 भएन?
सर यो स्ट्रक्चरहरू याद नै गर्नुपर्छ।
बुझाएको छैन भने भन। हो, 10 चोटि 20 चोटि लेख्नुपर्छ, अरू केही उपाय नै छैन भाइ, यादै गर्नुपर्छ। अनि फेरि मनमा सर याद कसरी गर्ने, मनमा यो पनि क्वेसन लाग्यो, याद कसरी गर्ने? 10-12 चोटि लेख्ने यो क्लास सकेपछि, अनि बल्ल याद हुन्छ भाइ। अरू केही उपाय छैन, कसैले यसको अरू उपाय बताउन सक्दैन। सजिलो छ नि,
इक्जाममा नयाँ कम्पाउन्ड आयो भने?
नयाँ कम्पाउन्ड आउँदै आउँदैन भाइ। यही कम्पाउन्ड तिमीलाई नयाँ लाग्छ, किन तिमी रिभाइज गरेर जाँदैनौ, यही तिमीलाई नयाँ लाग्छ कि एक्जाममा, बुझ्यौ? एक्जाममा होइन, 3 दिनपछि नै नयाँ लाग्छ तिमीलाई। एक्जाममा होइन बाबु, 3 दिनपछि नै नयाँ लाग्छ तिमीलाई। यो सबै एक्सेप्सनल कम्पाउन्ड, त्यही भएर त एक्सेप्सनल कम्पाउन्ड गराइरहेको छु। यो सबै पढ्नु याद गर्नु भनेर भनेको रिजन यही हो। CrO5, CrO5। यसैको यो यसको जुन छ, ल निकाल त, क्रोमियमको निकाल त गाइस, क्रोमियमको निकाल त,
+5 हो सर।
+10।
क्रोमियम निकाल त।
हेर, जसको निकाल्नु पर्ने हुन्छ एक्स मानिदिन्छु म। अक्सिजन -2 हुन्छ, सो -5 भन्छ -10 equal to 0, therefore x equal to कति हुने भयो? +10 हुने भयो। हुँदैन क्रोमियमको होइन, क्रोमियम भनेको कुन ब्लकको एलिमेन्ट हो भन त? पी ब्लक कि D block?
D.
D block. मैले तिमीलाई पी ब्लकको जुन एलिमेन्टहरू हुन्छ नि, पी ब्लकको एलिमेन्टहरू, पी ब्लकको जुन एलिमेन्टहरू हुन्छ गाइज, मैले तिमीलाई पी ब्लकको जुन एलिमेन्टहरू हुन्छ तिनीहरूको म्याक्सिमम अक्सिडेसन स्टेट र लोएस्ट अक्सिडेसन स्टेट कसरी निकाल्ने मैले सिकाइसकेको छु, हो कि भन? सिकाएको छ कि छैन भन त?
सर।
हो, डी ब्लकको मैले सिकाएको छैन, त्यो बाँकी छ कि। डी ब्लकमा म्याक्सिमम अक्सिडेसन स्टेट र लोएस्ट अक्सिडेसन स्टेट कसरी निकाल्ने, डी ब्लक जस्तै आइरन भयो, क्रोमियम भयो, म्याङ्गनिज, त्यो बाँकी छ, त्यो गरौँला, त्यो यसपछिको लेक्चरमा गरौँला। अहिले तत्कालको लागि तिमी के बुझ, क्रोमियमको म्याक्सिमम अक्सिडेसन स्टेट भनेको कति हुन्छ थाहा छ? म्याक्सिमम अक्सिडेसन स्टेट भनेको +6 हुन्छ। N-1d electron. एकचोटि क्रोमियमको कन्फिगुरेसन गर त गाइस, क्रोमियमको कन्फिगुरेसन के हुन्छ? 4s1 3d5 हुन्छ कि हुँदैन भन त? ए बाबु, क्रोमियमको के हुन्छ? 4s1 3d5 हुन्छ कि हुँदैन?
Yes sir.
हो। सो डी ब्लकको लागि कसरी निकाल्ने म्याक्सिमम थाहा छ? एनएस इलेक्ट्रोन, भ्यालेन्स इलेक्ट्रोन र भ्यालेन्स भन्दा एक भन्दा भित्र n-1d। यो भनेको एनएस हो, एनएस हो, यो n-1d हो, एनएस इलेक्ट्रोन र n-1d electron. So तिमीले के देखिरहेछौ? यहाँ 1 देखिरहेछौ, यहाँ 5 देखिरहेछौ, टोटल 6 देखिरहेछौ। सो तिमी के बुझ भन्दाखेरि यो अहिले डिटेलमा गर्न बाँकी छ, तत्कालको लागि मैले बुझाएको मात्रै हो है, तत्कालको लागि बुझाएको, यो डिटेलमा गर्न बाँकी छ। क्रोमियमको म्याक्सिमम अक्सिडेसन स्टेट कति हो बाबु?
+6।
+6 हो। यहाँ कति आयो? यहाँ कति आयो?
+10।
भनेको म्याक्सिमम अक्सिडेसन स्टेट भन्दा कतिले बढी भयो?
4ले।
4।
4ले। भनेपछि तिमीले के बुझिरहेको छौ? यो मोलिकुलमा पेरोक्साइड लिङ्केज छ कि छैन?
छ।
छ।
कतिवटा पेरोक्साइड लिङ्केज, कतिवटा बन्ड छ? ओ बन्ड कतिवटा? दुईटा।
दुईटा।
ल न, यदि +7 भएको भए, +8 भएको भए, +7 भएको भए, +8 भएको भए कतिवटा हुन्थ्यो? एउटा।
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 +9 +10 कतिवटा हुनु पर्यो भने त दुईटा। अब म के गर्छु? स्ट्रक्चर बनाउँछु। थाहा छ, यसो हेर्दाखेरि यो पाँचवटै अक्सिजन कस्तो देखिरहेछ? अक्साइडवाला जस्तो देखिरहेछ। अनि त्यसैको बेसिसमा निकाल्दा +10 आयो, जुन चाहिँ हामीलाई के थाहा छ +10 त आउँदै आउँदैन भनेपछि पक्कै के होला? स्ट्रक्चरमा केही लोचा होला, सबै अक्सिजन -2 वाला छैन होला। ल यसको स्ट्रक्चर बनाऊ, हेर बाबु, chromium double bond O oxygen oxygen ल ल अक्सिजन अक्सिजन पढायो होला तिमीले बटरफ्लाई, यही त हो नि बटरफ्लाई,
यही हो बटरफ्लाई।
यही त नि बटरफ्लाई। CrO5 को सेप कस्तो हुन्छ? Butterfly shape. मलाई भन गाइज, यो पेरोक्साइड बन्ड हो कि होइन? पेरोक्साइड बन्ड भन, पेरोक्साइड लिङ्केज भन्ने एउटै कुरा हो। This is peroxide linkage, this is के रे बाबु? Peroxide linkage.
Linkage.
बुझ्यौ? बुझ्यौ? ल न, यो बन्डको कारणले के होला? 0 0 होला। यो बन्डको कारणले के होला? 0 0 होला। ल भन बाबु, यो बन्डको कारणले क्रोमियममा कुन चार्ज आउँछ होला? क्रोमियममा कुन चार्ज आउँछ भने यहाँ आउँछ नेगेटिभ, यहाँ के आउँछ पोजिटिभ। ल भन, यहाँ के आउँछ नेगेटिभ, यहाँ के आउँछ पोजिटिभ, यहाँ आउँछ नेगेटिभ नेगेटिभ, यहाँ के आउँछ पोजिटिभ पोजिटिभ, यहाँ के आउँछ नेगेटिभ, यहाँ के आउँछ पोजिटिभ, यहाँ के आउँछ नेगेटिभ, यहाँ के आउँछ पोजिटिभ। ओ my God, यो क्रोमियममा तिमीले कतिवटा देखिरहेको छौ बाबु भन त? क्रोमियममा हो,
छवटा।
+6।
क्रोमियम भनेको +6 हो। अब ध्यान दिएर सुन, यो जुन CrO5 छ नि, यो CrO5, यो CrO5 को केसमा जुन 5 अक्सिजन छ नि, 5 अक्सिजन, यो 5 अक्सिजनमा एउटा अक्सिजन के रहेछ? -2 वाला। यो पाँचवटामा एउटा अक्सिजन के रहेछ भन त?
-2 वाला।
-2 वाला। अनि चारवटा अक्सिजन के रहेछ भन? -1 वाला। चारवटा अक्सिजन के रहेछ भन त? -1 वाला। के त बोल न यार, के बोले खुसी लाग्थ्यो होला।
हो सर, हो।
Yes sir.
ल न, CrO5, फेरि भन गाइज, CrO5 butterfly shape, के भन्छ? बटरफ्लाई
Butterfly.
Chromium tetraoxide, के भन्छ guys?
Chromium tetroxide.
Chromium pentoxide.
Pentoxide, Pentoxide.
ल त CrO5 मा होइन के सबै अक्सिजन -2 वाला हो र? होइन, एउटा अक्सिजन भनेको -2 वाला हो अनि बाँकी भएको 4 अक्सिजन के हो? -1 वाला हो। क्रोमियमको अक्सिडेसन स्टेट कति आउँछ भने त +6। ल यो +6 भनेको अक्सिडेसन नम्बर हो कि अक्सिडेसन स्टेट हो?
सेम हो दुइटैको लागि।
नम्बर नै स्टेट नै हो।
ठिकै सर।
भाइ सेम त हो होइन? मजा आइरहेछ गाइस, मजा आइरहेछ?
Yes sir.
एक नम्बर।
यही सबै कुराहरू तिमीले भेटाउँछौ कहाँ थाहा छ? क्वेसन्सको बुकमा। अब हेर नेक्स्ट क्वेसनतिर जाऊँ, कता जाऊँ सर? यो n-1d वाला बुझ, ए त्यो पढाउँछु, प्रार्थना बढाल त्यो पढाउँछु, डी ब्लकको लागि पुरै डिटेलै गराउँछु। अहिले दुई चारवटा क्वेसन
हजुरले पढाउनुहुन्छ ट्रान्जिसनल
त्यो
मै
मेटल?
सर एमसिक्यूहरू हेरौँ न एक दुईवटा चाहिँ।
पढाउँछु। के अरे
एमसिक्यूहरू हेरौँ न यसको यस्तो यस्तो।
पर्खिनु पऱ्यो, तिनवटा लेक्चर भएपछि म मिनी क्वाड गराउँछु। नात्यो हुन भाइ, ए भाइ नात्यो भने एमसिक्यू त हो नि यो। मिनी क्वाड त म आफै गराउँछु, याद गर त आयुषमा मैले कति मिनी क्वाड गराएको छु,
बहुत धेरै सर।
गराइहाल्छु, नात्यो नि। ल यसको नाम के हो थाहा छ? Fe3O4 को नाम के हो? फेरोसोफेरिक अक्साइड। के भन्छ भन त? फेरोसोफेरिक अक्साइड। फेरि भन के हो भन त?
Ferrosoferric oxide.
फेरोसोफेरिक oxide, यसको नाम हो फेरोसोफेरिक अक्साइड। फेरोसोफेरिक अक्साइड, फेरि भन गाइस, फटाफट भन, फेरोसोफेरिक अक्साइड। ल निकाल यो आइरनको निकाल त। 3x minus 8 equal to 0, therefore 3x equal to plus 8, therefore x equal to plus 8 by 3। मलाई भन गाइस, यो प्लस 8 बाई 3 जुन तिमीले निकाल्यौ नि, यो के हो?
एभरेज।
अक्सिडेसन नम्बर हो कि अक्सिडेसन स्टेट हो?
Oxidation number.
Oxidation number हो, यो एभरेज हो, ठिक छ। This is average, this is oxidation number. मलाई तिनटै आइरनको सेपरेट इन्डिभिजुअल आइरनको चाहियो। सो तिमीले यसलाई कसरी निकाल्नुपर्छ अरे बुझ्नुपर्छ तिमीले। Fe3O4 को केसमा यो दुईटा कुरोले बन्या हुन्छ, एउटा FeO, अर्को Fe2O3। थाहा छ? Ferrosoferric oxide is actually mix oxide. Fe3O4 के केले बन्या हुन्छ थाहा छ? FeO ले बन्या हुन्छ, Fe2O3 ले बन्या हुन्छ। Fe3O4 which is ferrosoferric oxide is actually mixed oxide. के के ले बन्या हुन्छ भन त? FeO ले र Fe2O3 ले। ल अनि FeO मा आइरनको अक्सिडेसन स्टेट भन त बाबु, +2 +2। ल भन Fe2O3 मा, Fe2O3 मा, Fe2O3 मा आइरनको अक्सिडेसन स्टेट भन त +3। बुझ्यौ? भनेको जुन तिनवटा आइरन हुन्छ नि, आइरन आइरन आइरन, एउटा भनेको +2 वाला हो अनि बाँकी दुईटा भनेको +3 वाला हो। एउटा भनेको +2 वाला हो, एउटा भनेको +2 वाला हो अनि बाँकी दुईटा भनेको +3 +3 वाला हो। एउटा भनेको +2, अर्को भनेको +3 +3। फेरि भन गाइस, Fe3O4 को नाम के हो बाबु? कता गयो यार यिनीहरू?
Ferrosoferric.
Ferrosoferric oxide, ferrosoferric, this is mixed oxide. के अरे एभरेज अक्सिडेसन नम्बर भनेको +8/3 हो, तर इन्डिभिजुअल तिनटै आइरन भनेको एउटा +2 वाला, बाँकी दुईटा भनेको +3 वाला +3 वाला। यसरी सम्झिनुपर्छ हामीले। ल Fe3O4 के केले मिलेर बन्या हुन्छ भने त? के केले मिलेर?
आइरन अक्साइड र
FeO र भाइ को हो यार फेरि यो। अब सुन, अर्को कुरो सुन गाइस, यो कम्पाउन्डको नाम के भन त? अक्जालिक एसिड हो किन भन?
हो।
दुईटा प्रोटोनलाई मैले फायर गरिदिएँ यहाँबाट, दुईटा प्रोटोनलाई मैले फायर गरिदिएँ, COO minus COO minus. यसको नाम के हो?
Oxalate ion.
Oxalate ion.
हो, यसको नाम के हो? अक्जालेट।
सर इको आछ हजुर।
तिम्रैबाट आइरहेछ।
आएको छैन सर।
आएको सर, आएको
आइरहेछ सर।
कहाँ आउने, आएको छैन।
हेलो हेलो
आएको छैन सर, आएको छैन।
हेलो।
आइरहेछ इको।
इको।
आइरहेछ सर।
आइरहेको छ।
सर।
आइरहेछ कि कस्तो?
त तिम्रैमा होला, मलाई त राम्रै सुन्ने क्लियर।
हेलो हेलो,
हजुर।
यो मोहितको रहेछ, अब आउँदैन होला, मैले म्युट हानिदिएँ सबैलाई। अब आइरहेछ हेर त, मेसेज गर त, आस्क राज्य सरमा मेसेज गर त। ल ध्यान दिनुहोस् न, मैले खासमा के भन्न खोजिरहेको छु भन्दाखेरि यो जुन छ नि यो अक्जालिक एसिड हो, यसलाई के भन्छ? अक्जालेट आयन भन्छ। This is के भन त गाइज? अक्जालेट आयन। फेरि भन, this is के भन त गाइज? अक्जालेट आयन। अक्जालेट यसलाई यसरी पनि लेखिन्छ, यसरी C2O4- 2। के लेखिन्छ भने C2O4- 2। मैले खासमा यो तिमीलाई किन भनेको भन्दाखेरि कहिले काहीँ क्वेसन यसरी सोधिन्छ कि what is the oxidation state of iron in ferrous oxalate भनेर कि ferrous oxalate, what is the oxidation state of iron, what is the oxidation state of iron in ferrous oxalate. ल न, फेरस अक्जालेट भनेको के हो थाहा छ? फेरस अक्जालेट भनेको FeC2O4। FeC2O4 लाई हामी के भन्छौँ? Ferrous oxalate. Iron oxalate, ferrous oxalate. ल न, अक्जालेट भनेपछि माइनस माइनस भयो कि भन्नु बाबु, भनेपछि यहाँ पक्कै के होला? +2 होला। ए भाइ के बोल्न यार, हो कि होइन यार? ल न गाइस, फेरस अक्जालेटमा कार्बनको अक्सिडेसन स्टेट कति होला? फेरस अक्जालेटमा कार्बनको, फेरस अक्जालेटमा कार्बनको अक्सिडेसन स्टेट कति होला? फेरस अक्जालेटमा कार्बनको अक्सिडेसन स्टेट कति होला?
+2।
हेर C2O4- minus हैन, C2O4- minus भनेको 2x minus 8 equal to -2, therefore x equal to कति होला थाहा छ? +6/2। ए भाइ +3 हुन्छ नि, +3 हुन्छ नि भाइ, बुझ्यौ? यो कुरो म पछि तिमीलाई युज गर्छु, पछि टाइट्रेसन गर्ने बेलामा यो कुरो म युज गर्छु, बुझ्यौ?
सर।
टाइट्रेसन। हजुर,
सर, अक्जालेटमा कि फेरस अक्जालेटमा?
के भनेको भन त?
अक्जालेटमा।
अक्जालेटमा कि?
ए पागल
सर इको आइरहेको छ फेरि।
कसको आइराखेको? ए बाबु नानीहरू हेर, यो आइरन FeC2O4 यो आइरन अक्जालेट हो, यसैलाई मैले सब सेपरेट गरिदिएको छु पागल, बुझ्दै बुझेन यार। यो Fe +2 भयो, यो C2O4- minus भयो, एउटै कुरा भएन यो?
अक्जेलेट आयनमा कार्बनको भन्नु र फेरस अक्जेलेटमा भन्नु एउटै भएन सर?
तिमीले यसरी अक्जालेट आयन भन्नु र यो मोहितको भइरहेको छ, मोहितलाई म गायब गरिदिन्छु यहाँबाट। यो मोहितको अघिदेखि म भन्दैछु भाइ यार, मोहित तिमी भोलिबाट जोइन गर्नु यार। मोहित तिमी म्युट भएर बस है। ए सुन सुन, मैले भन्न खोजेको यो भनेको थिएँ कि आइरन अक्जालेट भन्नु एउटै कुरो त हो नि। मैले तिमीलाई यहाँ के गरेको थाहा छ? FeC2O4 गर्नु पर्यो भने ल गर, ल यहीँबाट आइरन अक्जालेट गर। यो तिम्रो +2 भयो, +2 भयो, ठिक छ। यो 2x भयो, यो -8 भयो, इक्वल टु 0 भयो। निकाल त, +6/2 भनेको +3 भयो होइन। सो आइरन अक्जालेटलाई मैले दुई पार्टमा डिभाइड गरिदिएँ, एउटा Fe +2 अर्को C2O4- minus. खासमा निकाल्नु पर्ने हामी यसको मजाले निकाल। आइरन अक्जालेट भन्दाखेरि त्यो न्युट्रल कम्पाउन्ड भयो नि त। अक्जालेट भने चाहिँ मैले माइनस दुईटा चार्ज यहाँ लगाइसकेको छु दिएर त, यही त -2 गरेको नि मैले। बुझ्यो नि मेरो कुरो, बुझ्यौ?
बुझ्यो सर, बुझ्यो।
हेर FeC2O4, this is the neutral compound. यसलाई मैले दुईटा पार्टमा डिभाइड गरेँ, Fe +2 C2O4- minus. अब यहाँ निकाल्नु, यो यहाँबाट निकाल्नु र यहाँ निकाल्नु। मलाई भन त गाइस, तिमीलाई कसैले क्वेसन सोध्यो सल्फ्युरिक एसिडमा H2SO4 मा सल्फरको निकाल भन्यो, मैले के गरेँ यसलाई, मैले के गरेँ twice H plus SO4 minus minus गरिदिएँ। मैले सल्फरको यहाँ सल्फेटमा निकालिदिएँ। एउटै कुरा हो कि भन?
हो सर।
एउटै कुरा त हो नि।
बुझ्यौ? ए भाइ के त बोल न यार, हो कि होइन यार?
यस सर, एकदम क्रिस्टल क्लियर।
क्रिस्टल क्लियर हो। अब हेर, हामीले के गर्यौँ भन्दाखेरि Fe3O4 गर्यो, एउटा लास्ट गर। भोलिको क्लासेसको टाइमिङमा भनौँला है तिमीहरूलाई। भोलि त्यो फिल्म सिटी घुम्न जाँदैछु कि, अनि त्योबाट म टाइम भन्छु के हो। त्यो बाहुबलीको सेट पनि छ क्या त्यहाँ, बाहुबली जुन बनाएको सेट छ नि, फोटो पठाउँछु ल ग्रुपमा है।
रियाक्ट गर्छौँ सर हामी, पठाउनुला।
हस् हस् हस्। ल बाबु सुन, Pb3O4 निकाल्नु पर्यो। Pb3O4 मा निकाल त, पिबीको निकाल त गाइस। Pb3O4 मा पिबीको निकाल। हामी के गर्छौँ, 3x minus 8 equal to 0, therefore x equal कति हुने भयो?
Plus 8 by
plus, ठिक छ। अब मलाई तिनटै पिबीको होइन, यसैलाई के भन्छ थाहा छ? Pb3O4 को नाम के हो थाहा छ?
Plumboplumbic oxide.
Red lead पनि भन्छ, यसैलाई सिन्दुर पनि भन्छ। अब हेर, यो पनि मिक्स्ड अक्साइड हो। के केले बनाएको हुन्छ थाहा छ? के केले बनाएको हुन्छ थाहा छ? Pb3O4, Pb3O4 के केले बनेर बनाएको हुन्छ थाहा छ? PbO अनि PbO2।
PbO Pb2।
नै PbO2, PbO र PbO2 र PbO दुईटा हुन्छ क्या, दुईटा PbO एउटा PbO2। ल भन त गाइस, PbO मा Pb को अक्सिडेसन स्टेट कति हो? +2 हो किन भन? ल यहाँ +4 हो किन भन? +2 +4 +2 +4 भनेको तिमीले Pb3O4 मा जुन तिनटा पिबी देखिरहेछौ, तिनटा पिबी देखिरहेछौ, एउटा पिबी, अर्को पिबी, अर्को पिबी, यो तिनटा पिबीमा ध्यान दिनुहोस् भने Pb3O4 होइन, दुईटा PbO र एउटा भनेको PbO2। यो तिनटा पिबीमा दुईटा पिबी भनेको +2 +2 वाला हो, यो +2 +2 वाला हो, अनि एउटा पिबी भनेको +4 वाला हो, +4 वाला।
त्यो दुईटा चाहिँ पिबिओ वाला हो भनेर कसरी थाहा भयो नि?
दुईटा। हजुर हजुर,
पिबिओ वाला हो भनेर चाहिँ कसरी लेख्नुभयो त?
यो हेर, यो 2 PbO लेखेको छु नि त, 2 PbO।
त्यही त, त्यो कसरी थाहा भयो नि त नि?
यो थाहा पाएको रिसर्च गर्ने मान्छेले पहिले बनाएर कुनै बुकमा लेखिदिएको थियो, रिसर्च गर्ने मान्छेले बुक, त्यो बुक पढेँ मैले, तिमीलाई पढाइरहेको छु, बुझ्यौ? सुन, Pb3O4 is the combination of कुन कुन अक्साइड भन त? PbO, PbO2, PbO, PbO2। PbO भनेको दुईटा हुन्छ, PbO2 भनेको एउटा हुन्छ। कि बुझ कि बुझ्नुपर्छ हामीले। ल भन, Pb3O4 को अक्सिडेसन नम्बर कति बाबु? त्यो भाइ कहाँ गयो तिमीहरू?
+8/3।
+8/3। ल भन, Pb3O4 मा जुन तिनटा पिबी छ, तिनटै पिबीको अक्सिडेसन स्टेट कति?
+2 +2 +4।
+2 +2 +4। Yes, very good. ल गाइस, आजलाई हामी यति गर्छौँ, यसलाई कन्टिन्यू गर्छौँ। यो हाम्रो थर्ड एउटा क्लास सक्यो, तिनवटा क्लास सक्यो अक्सिडेसन रिडक्सनको। यसपछि एउटा हामी सानो मिनी क्वाड पनि गर्छौँ, मिनी क्वाड गर्छौँ अनि टेक्स्ट पनि पढ्छौँ। चौथो क्लास भनेको मिनी क्वाड प्लस लेक्चर अलिकति अगाडि बढ्छ है त। अनि आज राति थाहा छ नि, राति क्लासमा अहिले लिइरहेको छु, राति क्लास हुँदैन। भोलिको क्लासेसको टाइमिङ म तिमीहरूलाई के गर्छु त, पोस्ट गर्छु।
राति हुँदैन।
राति त हुँदैन त, त्यही राति क्लास अहिले लिइरहेको छु।
ल ल।